नमस्कार, म वासु आचार्य, मनोविश्लेषक। आज पनि एउटा नयाँ छलफल लिएर आएको छौँ। आजको छलफलको विषय चाहिँ हामीले डिलुजन डिसअर्डर, बिजायर डिलुजन भनेको मतलब हामीले एउटा यस्तो भ्रम जो हुँदै होइन, जुन सम्भवै छैन, जुन कुनै हालतमा नै उसले भने मान्यतै हुने खाले छैन, उसले भन्दा नि लगभग लगभग हाँस उठ्ने स्थिति छ र पनि उसलाई यति दृढ विश्वासका साथ उसलाई आएका भ्रमहरूको विषयमा आज छलफल गर्दैछौँ। यो डिलुजन डिसअर्डर, अब यो बिजायर डिलुजन भनेको चाहिँ लगभग हामी केही साथीहरू छौँ यहाँ, यस्तो विचार कि जुन विचार हुँदै होइन, जुन विचार सम्भवै छैन, जुन विचारको कुनै अर्थै छैन, जुन विचार कुनै प्रमाणितै छैन, जुन विचार सुन्यो भने पनि कसैले सुन्दा पनि खित्का छोडेर हाँस्छन्, तर उसलाई 100% सत्य लाग्छ। उसलाई सुन्नेलाई 1% पनि सत्य लाग्दैन, तर त्यो मनोपीडितलाई चाहिँ 100% विश्वास लाग्छ। त्यसलाई यो डिलुजन डिसअर्डर भन्छ। यो डिलुजन डिसअर्डर उस्तै परिवेशमा त यति यति खतरनाक, यति यति डरलाग्दो स्थितिमा पनि आइसक्छ कि त्यसले केही दुर्घटनाहरू पनि निम्त्याउन सक्छ। अब डिलुजन डिसअर्डरको बारेमा प्रमाण दिइसकेपछि पनि ऊ मान्न तयार छैन। उसलाई लगभग लगभग यति गलत विश्वासहरू पैदा भइसकेको हुन्छ। Delusion are false but fix ideas that cannot be treated by arguments. कुनै पनि आर्ग्युमेन्टले, कुनै पनि बहसले, कुनै पनि तर्कले, कुनै पनि उसलाई प्रमाण दिए, उसलाई मजाले प्रमाण दिइसकेपछि नै ऊ मान्न तयार छैन। एकदम फर्ममा हुन्छ, उसको फिक्स्ड हुन्छ, उसको विचारले उसलाई यसरी डेरा जमाएर बसिसकेको हुन्छ कि ऊ कतै उसको त्यो भनाइ मान्न तयार छैन। जस्तै अब मेरो यो भागमा किरा हिँडिरहेछ जस्तो, जस्तै मेरो श्रीमतीसँग त्यसको थुप्राको अफेयर छ जस्तो, म त धनी मान्छे, म त अरबपति हुँला, किन मलाई यहाँ भन्दैनन्, अथवा मलाई अपहरण गर्न आइरहेछन्, यिनीहरूको त्यो टक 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 सेटिङमा छ यी सबैजना जस्तो, अथवा मेरो मस्तिष्कमा चिप्स फिट गरिदिएको छ, त्यो चिप्स चाहिँ सबैले हेरिरहेछन्, अथवा नासाले मलाई टपक्क माथिबाट टिपेर लान तयारी गर्दैछ कुनै मेसिनद्वारा, अथवा मलाई माथिबाट केही मेरो खिचिरहेछ लगायतका यस्ता भ्रमहरू, जुन भ्रम चाहिँ कतै पनि कुनै पनि स्थितिमा कुनै पनि हालतमा प्रमाणित छैन, कुनै पनि हालतमा त्यो तर्कसङ्गत छैन। जस्तै म त भगवान् हुँ, त्यो भगवान् फेरि त्यो अलिकति यो एक्टिङवाला भगवान् होइन, 100% हुँ, कुनै पनि हालतमा नहुने भन्ने नै छैन। फल्स बिलिफ भनेको गलत विश्वासहरूले जकडिएको स्थितिमा भएको एउटा प्रब्लमलाई डिलुजन डिसअर्डर भन्छ। यो चाहिँ एउटा थिङ्किङ डिसअर्डर हो, यो चाहिँ सोचको डिसअर्डर हो। यो थिङ्किङ डिसअर्डर चाहिँ वास्तविकतासँग कतै कहिले र कुनै हालतमा नै मेल खाँदैन। यो प्रब्लमको विषयमा आज बताउन गइरहेको छु। यो चाहिँ विशेषतः डिप्रेसनको केसमा पनि यो प्रब्लमहरू देखा पर्छ। यो मेनिया र डिप्रेसनको बाइपोलारको स्थितिमा पनि यो प्रब्लमहरू देखा पर्छ। स्किजोफ्रेनियाहरूको केसमा पनि यो प्रब्लम देखा पर्छ। डिलुजन, यो भ्रम, यो भ्रम सामान्य भ्रम त जो कोहीलाई हुन्छ, जस्तै सुपरस्टिसन भ्रमहरू त सबैले मान्छन्, सो जो कोहीले नै मान्न तयार छन्, तर डिलुजनवाला भ्रम चाहिँ ऊ पीडितले मात्रै मान्छ। त्यो डिलुजनवाला भ्रम चाहिँ ऊ बाहेक कसैले मान्नै तयार छैनन्। जस्तै अन्य अन्य केही भ्रमहरू, अब भगवान् छन् रे, भूत छन् रे भनेर त प्रायः सबैले मान्छन् नि, तर उसको के भने म भगवान् हुँ, अरू म जस्तै के म दुर्गा हुँ, चडाम एक चड्कन आएछ डक्टरलाई कि तपाईँको नाम के हो भन्दा तैँले दुर्गा मातालाई चिन्नस्, दुर्गा माता यत्रो सुप्रसिद्ध दुर्गा मातालाई नचिन्ने भनेको उही दुर्गा हो जुन हामीले के भन्छ हामीले पढ्यौँ दुर्गाको बारेमा, त्यो राक्षसहरूलाई हानेको दुर्गा माताको बारेमा। कसो म शिव हुँ भन्ने, शिव भनेर पुरै मन्दिर मन्दिर गइरहेको हुन्छ। यो प्रब्लम चाहिँ फेरि उस्तैले चाहिँ यो पागल भएको कि भनेर भन्छ, तर यो पागलपन होइन, यो डिलुजन प्रब्लम हो। यो समयमा उपचार गऱ्यो भने छिटो र ढिला उपचार गरेन भने बिस्तारै निको हुने प्रब्लम हो। यो हुनुको कारण भनेको मस्तिष्कमा रहेका न्युरोट्रान्समिटरमा रहेका कुनै रसायनहरूको थपघटका कारणले हुन्छ। कसैले अत्याधिक रक्सी सेवन गरेर गाँजा साँजा सेवन गर्यो भने पनि हुन्छ, अब कुनै यो जेनेटिक कारणले पनि हुन्छ भने चाहिँ यसको पुष्टि चाहिँ अझै स्पष्ट भइसकेको छैन, रिसर्चहरू हुन बाँकी छ। मात्र के बुझ्नुहोस् भने यो एउटा प्रब्लम हो। यो प्रब्लमका केही अब उदाहरणहरू छन्। यो प्रब्लम पनि विभिन्न प्रकारकाहरू छन्, यो एउटा प्रकारको मात्रै होइन, विभिन्न प्रकारका छन्। यो विभिन्न प्रकारको विषयमा हामी एकछिन व्याख्या गरौँ।
डिलुजन अफ इन्फिडेलिटी, यो चाहिँ जेलसी एकदम, यो चाहिँ कस्तो भने यो दाम्पत्य च्युत जस्तो एकदमै एकदमै विश्वासघाती, यो चाहिँ बेविचारी जस्तो उसको विचार आउँछ। आफ्नो पार्टनर, आफ्नो श्रीमती या आफ्नो श्रीमान जो छ, जसलाई प्रब्लम छ उसको पार्टनर चाहिँ यति यति गलत, यति त्यो बेविचारी। जस्तै महिला छिन् भने महिला शङ्का गर्ने, विशेष गरी यो चाहिँ पुरुषले बढी महिलालाई शङ्का गर्छन्, भनेको श्रीमानले बढी श्रीमतीलाई अथवा बोयफ्रेन्डले बढी गर्लफ्रेन्डलाई शङ्का गर्ने प्रब्लमहरू हुन्छ। यो चाहिँ यस्तोमा चाहिँ के हुन्छ भने कुनै आधार छैन, कसैले केही छोराछोरी मिलेर त प्रमाण देखाइसके बुवालाई कि होइन बुवा यो त गलत हो भन्दा पनि ऊ छोड्न तयार छैन, ऊ होइन, ऊ त लागेकी छ, ऊ प्रायलाई धेरैजनासँग लागेकी छ हुन्छ, कोही कोहीलाई चाहिँ एक दुईजनासँग लागेकी छ हुन्छ। जस्तै कस्तो हुन्छ भने सबुत हुँदाहुँदै एकदम प्रमाण प्रशस्त हुँदाहुँदै कि ऊ लागेकी छैन, उसलाई त्यो जरुरी छैन, उसलाई मतलब छैन, त्यो खुदै आफै छक्क पर्छ, मलाई के सोच्या होला, यो मान्छे के भएको होला, यो मान्छेले मलाई हेपेको कि यो पो अरूतिर लाएर मलाई यस्तो शङ्का गर्दैछ कि, अथवा यसले किन यस्तो सोचिरहेछ मलाई, मैले त केही गरिरहेको छैन। उसलाई अपरझट आउँछ त्यो सोच, फेरि त्यो बिस्तार अपरझट आउँछ र बिस्तारै बिस्तारै बढ्न थाल्छ। बिस्तारै चाहिँ एकजनामा शङ्का हुन्छ, त्यसपछि उसले हाँसेको पनि शङ्का लाग्छ, उसलाई उसको गफ गर्ने शङ्का लाग्छ, कहीँ टोइलेटतिर गएपछि एकदमै सेटिङमा यो चलिरहेको छ भन्ने हुन्छ। यस्तो सेटिङमा कि टकटक गरेर त्यसलाई रेडी बनाएर राखेको चाहिँ यहाँ मलाई चाहिँ ल टोइलेट जाने न्युमा टोइलेटमा गएर फिजिकल रिलेसन अथवा चुप्पा खान्छन् अथवा सेक्स गर्छन् अथवा के गर्छन्, मलाई त बर्बाद भयो, म त सिद्धि, अब यो मेरो के हालत होला, त्यस्तो विचारहरू आउँछ उसलाई। ऊ प्रमाण खोज्न थाल्छ, प्रमाण खोज्न थाल्छ, यस्ता यस्ता प्रमाण भन्छ कि त्यो सुन्दै हाँस उठ्ने खाले प्रमाणहरू उसले अभिव्यक्ति दिन्छ, तर उसलाई चाहिँ त्यो 100% हो जस्तो लाग्छ त्यो प्रमाण, त्यो प्रमाणमा ऊ दृढ छ। अब उसलाई होइन मात्रै भन्यो भने, अब साथीलाई सुनाएर होइन भने त साथी नै मिलाए जस्तो हुन्छ, बच्चाहरूलाई सुनाएर चाहिँ बच्चाले होइन, छोराछोरीले होइन बुवा के हुन्छ यस्तो भन्यो भने यिनीहरूलाई धरी लटपटाइ भन्ने हुन्छ। है यिनीहरूलाई पनि, यो बच्चाहरूलाई पनि यार कसरी कस्तो लटपटाउन सही, कति डरलाग्दी भन्ने हुन्छ। अब फेरि श्रीमतीहरूको पनि त्यस्तै हुन्छ। श्रीमान चाहिँ अब विशेष गरी फेरि के चाहिँ हुन्छ भने अब कतिपय त श्रीमतीहरू पनि गलत हुन्छन्, अब धेरै श्रीमानहरू पनि गलत हुन्छन्, अरूसँग अफेयर चलाउँदै यहाँबाट होइन होइन भन्ने, त्यही अफेयर चलाएर होइन होइन भन्ने केसमा चाहिँ उसकोमा शङ्का बस्छ, यो पनि त्यस्तै हो कि क्या हो भनेर बस्दिन्छ। यो चाहिँ मस्तिष्कको जुन डोपामिन लेभलहरू बढ्न थालिसकेपछि उसलाई भ्रमको मात्रा एकदम बढ्छ र दुर्घटना पनि घट्न थाल्छ। एसिडहरू फाल्ने, काट्ने, अथवा ए मलाई त्यस्तो गर्ने, मलाई जात्रा निकाल्ने भनेर कमसेकम एउटा त प्रमाण पत्ता लगाओस् उसले, कमसेकम म्यासेजमा उसले केही च्याटिङ गरेको भेटोस् अथवा गएकोसँग केही न केही त प्रमाणहरू उस छैन, उसलाई अन्दाजको भरमा त्यो हाँसी किन हाँसे आमा, त्यो हाँसी त्यो त केही न केही त छ, यस्ता यस्ता कुराहरू हुन्छन्। उसलाई होइन कहाँ त्यस्तो हुन्छ भनेर नि पिटाइ पनि भेट्छ। एउटाको त यस्तो भएको थियो पोखरामा, उसको पसलमा आउने मान्छेलाई पनि पिट्यो उसले हान्यो। किन त्यो ऊ पनि त्यही सेटिङको लागि आएको हो भन्ने उसले बुझ्छ। एक दुईजना होइन, दुई तिनजनै, के अरे त्यो दुई तिनजना चाहे चारजनालाई पिटेको उसले, विभिन्न समयमा पिट्यो उसले। किन आइस त यहाँ, त किन आउन जरुरी, अनि तेरो पसलमा म नआउने भनेर तँ तर म भएपछि त अझ बढी जान्ने हुन्छस्। एउटा पूर्वतिरको घटना छ, उसले बिहान उठेर वाइफले पूजा गर्नु हुँदैन थियो, किनभने ऊ कसलाई बोलाएको, घन्टीले कसलाई बोलाएको, त्यसो उसको भनाइ 8 बजे उठ, यति माया गर्छ फेरि ऊ चाहिँ, फेरि श्रीमतीलाई अति माया गर्ने तर अति शङ्का गर्ने, त्यो प्रब्लमहरू, त्यो घन्टी बजाउनु, थाल भाँडा बजाउनु हुँदैन, क्लु दिए के रे क्या उसको त्यो भनाइ त्यस्तो हुन्छ। त्यस कारण यसलाई भन्छ जेलसी, डिलुजनल जेलसी। यो चाहिँ विश्वासघाती एकदमै, यो त के भन्छ दाम्पत्य च्युत भनौँ न, त्यो चाहिँ दाम्पत्य जीवनै स्वाहा पार्नको लागि लागि परे कि भनेर शङ्का गर्ने हुन्छ। विशेष गरी अब गाँजा खाने, रक्सी खानेहरूको लागि चाहिँ बढी यस्तो शङ्काहरू हुन्छ। अरू सबैमा राम्रो हुन्छ त्यो, फेरि अरू सबै विषयमा ऊ ठिक हुन्छ, तर यो विषयमा चाहिँ उसलाई एकदमै शङ्का लाग्छ। अनि एकजनाले त अब यो ढोका भयो, ऐना राखेर बस्ने, टक्क ऐना, कसले त्यो ढोका त्यो बाहिरका केटाहरू को को हेर्न लाग्यो त्यो भित्र ऐना राखेर चुपा लाएर बस्ने, वाइफ भए पनि नभए पनि कसले हेरे, अनि हेरिसकेपछि त्यसलाई तैँले किन हेरिस् बाउ, त किन नाटक देखाएर मलाई किन हेर्न, यो के हो यो भनेर उसलाई त्यो स्पष्टीकरण माग्ने अथवा अनेक गर्ने गर्दछन्।
यसलाई पनि होइन भनेर नभन्नु, यो तपाईँले होइन है होइन तेरो वाइफ बिग्रेको छैन नभन्नु, हुनसक्छ है भन्दै त हुन त सक्छ, तर तिम्रो मनको पीडाहरू त अलिअलि हटाउनु पऱ्यो नि त, तिम्रो मनको पीडाहरूको त अलिकति समाधान चाहियो नि त। त्यस कारण त्यो सुरुमा चाहिँ आनन्द आउने औषधिहरू चलाउँ, तिमीले आनन्द नआइकन त ऊ बिग्रेकी भए पनि तिमीलाई त आनन्द आउनुपर्छ, तिमीलाई त सजिलो हुनुपर्छ, तिमीलाई सजिलो नभयो भने त मजा आएन। त्यसो तिमीलाई पहिला सजिलो बनाऊ। त्यस बुवालाई भन्दा बुवा ल हो के हुनसक्छ, तर यो कुराले तपाईँ त पीडित हुनुभयो नि त, तपाईँको पीडा त त्यत्तिकै त सल्भ हुँदैन नि, पहिला उहाँको पछि इन्भेस्टिगेसन गरौँला, तर अहिले चाहिँ तपाईँलाई सजिलो हुने केही औषधि चलाउँ न भनेर उहाँलाई औषधि स्टार्ट गर्ने। त्यसपछि बिस्तारा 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 उहाँलाई चाहिँ अन्य साइकोलोजिकल ट्रिटमेन्टहरू गर्ने गऱ्यो भने साह्रै राम्रो हुन्छ। डिलुजन अफ ग्रान्डियोसिटी, यो चाहिँ भव्य हुनेको भ्रम। म चाहिँ एकदमै अचम्मै होला, म त यो यति ताकतवर, यति प्रसिद्ध, यति खतरा, अब हिरोमा पनि अब मुख्य हिरो, पावरफुल हुँ म, कन्फर्म हुँ, फेरि त्यो हुँ कि होइन, फेरि उसले त्यो त्यत्तिकै भन्दै होइन, उसलाई 100% हुनै जस्तो लाग्छ। उसलाई त्यो त्यत्तिकै त मान्छेहरूलाई लटपट्याउन मात्रै भनेको होइन, उसले चाहिँ आफूलाई नै समाहितै गरिसकेका हुन्छ। म जे केही जो कोही जस्तो सुकै परिस्थितिमा जे केही गर्न सक्छु भन्ने उसलाई हुन्छ। उसले यति फिक्स्ड हुन्छ नि, तर फल्स हुन्छ भनेको फिक्स्ड हुन्छ उसको कुरा, त्यो एकदमै दृढ हुन्छ विश्वास, तर झुटो हुन्छ। त्यो डिलुजन अफ ग्रान्डियोसिटी भन्छ यसलाई चाहिँ, भव्यताका भ्रम। यो भ्रममा त होइनस् नभन्नुहोस्, होइनस् भन्नुभयो भने उसले मान्न तयार हुँदैन, ऊ त झगडा गर्न रेडी हुन्छ। उसलाई त होइन है कहाँ हुन्छ उल्लु वाइयात भन्नुभयो भने एक त तपाईँसँग के दुश्मनी गर्छ उसले, किन यसले थाहा पाएन छ भनेर भन्छ। बरु जहिले होइनै पनि भन्न मिलेन, यस हो भन्दा नि फेरि उसलाई के के नभए जस्तो हुन्छ। सुरुमा चाहिँ हुन पनि सक्छ है, नहुन पनि सक्छ, त्यसरी याद गर है भनेर तुरुन्त हस्पिटल लानुपर्छ, औषधि चलाइहाल्नुपर्छ। उसलाई त्यति परामर्श दिएर त्यत्तिकै उसलाई सम्झाएर बुझाएर गर्नु त त्यहाँ त फेरि त्यो घटना घट्न सक्छ। डिलुजन अफ पर्सिक्युसन भनेको उत्पीडनको भ्रम, अत्याचारको भ्रम। मलाई मार्न खोज्दैछन्, मलाई सिद्ध्याउन खोज्दैछन्, मेरो भाइ दिदी भाइले अथवा मेरो परिवारले अथवा मेरो छिमेकीहरूले, मेरो साथीहरूले, कसै न कसैले मलाई सिद्ध्याउन चाहन्छन्, मलाई मार्न चाहन्छन्, एकदम उत्पीडन भएको जस्तो। यो प्यारानोइड स्किजोफ्रेनियामा बढी आउँछ यस्तो प्रब्लमहरू। यो प्रब्लममा चाहिँ उसलाई होइन मार्दैनन् भन्यो भने त झन् उसलाई रिस उठ्छ, यो पनि मिलाएको छ क्या भनिन्छ। होइन चाहिँ भन्यो भने यो जसले होइन भन्छ त्यो मिलेको हुन्छ। उसलाई 100% मार्न, किन मार्न खोजेका छन् पनि उसलाई थाहा हुँदैन, मलाई किन सिद्ध्याउन खोज्दैछन् त्यो उसँग प्रमाण हुँदैन, तर उसलाई लाग्छ कि मार्न खोज्दैछन्, उसलाई त्यो क्लु पाए जस्तो लाग्छ, उसलाई त्यस्तो छाँटकाँट आए जस्तो लाग्छ। अनि ऊ जतिखेरै जोगिन, टाढा हुन, जतिखेर भाग्न, जतिखेर होइन चुकुल्लाएर बस्न अथवा शङ्का मात्रै गर्नलाई केही खान दियो भने पनि नखाने त पहिला खा जस्तो होइन, खालि एकदमै डर मात्रै लाग्ने, केही गर्नु लाग्यो भने नगर्ने त्यस्तो हुन्छ। त्यो चाहिँ एकदम उत्पीडन, म उत्पीडनमा छु, यो घुटनमा छु, अत्याचारमा छु जस्तो लाग्छ उसलाई, तर त्यो उसको भ्रम हो। उसलाई भ्रम मैले बारम्बार भनेको छु, उसलाई त्यो भ्रम हो भनिँदा पनि उसलाई गाह्रो हुन्छ। उसलाई हुन सक्छ है, हुन चाहिँ सक्छ, तर नहुने आधार पनि खोजौँ है। होइन उसले अलिक बाङ्गे हुन थाल्छ, हुन चाहिँ सक्छ नि फेरि भन्दैपछि अनि उसलाई उपचार गर्नको लागि पहिला साइकाट्रिस्टमा लाने, त्यहाँ मेडिसिन चलाइसकेपछि उसलाई अलिकति सजिलो हुन्छ र उसको भ्रमहरू अलिक कम हुन थाल्छ। त्यो चाहिँ अब सबभन्दा पहिला त्यो परिवारले थाहा पाउने अथवा साथी सङ्गीले त्यो विषयहरू बुझ्नुपर्छ। डिलुजन अफ रेफरेन्स, यसको मतलब मेरै कुरा काटिरहेछन्, मेरै बारेमा त्यो बहस चलिरहेछ, मेरै नकारात्मक कुराहरू काटिरहेछन्, मेरै सन्दर्भमा गफ हुँदैछ, मेरै विषयमा त यत्रो चर्काचर्की हुँदैछ, मलाई नराम्रो भन्दै, विशेष गरी नराम्रो जस्तो, यो चाहिँ खत्तम, यो त केही न कामको, यो त भनेर कुरा काट्छन्। दुईजना बसिरहेछन्। अब एकचोटि मेरो अफिसमा यो अगाडि चाहिँ एउटा स्कुल छ, महिला स्कुल, त्यहाँ एउटा भर्याङमा त्यो रेलिङमा बसिरहेको हुन्थ्यो दुई तिनजना महिलाहरू। एकजना पेसेन्ट आउनुभयो अनि त्यहाँ हेरेर गुवा गुवा रुनुभयो। किन अरे भन्दा ल मेरो त्यहाँ पनि कुरा काटिरहेछन् भनेर, यहीँ बाहिरको यही अहिले देखिरहेको ठाउँको कुरा, मेरो कुरा काटिरहेछन् भनेर यति पीडित हुनुभयो। उहाँ जहाँ काहीँ एकजना हुनुहुन्थ्यो, मम्मी र आफ्नो वाइफ चाहिँ मेरो कुरा काटिरहेछन् भनेर कानमा पुरै त्यो ढोकाको जस्तोमा कान लाएर बस्ने, मलाई काटिरहेछन्, यो चाहिँ डिलुजन अफ रेफरेन्स। यो पनि एउटा प्रब्लम हो, यो पनि एउटा डिलुजन हो, यो भ्रम हो। यो भ्रम हो भन्दाखेरि सिधै उसलाई असर पर्छ। मैले हरेक उदाहरणमा केही कुरा के भन्दैछु भने हुनसक्छ भनिदिनुहोस्, यदि उसले भन्छ भने होइन ब्याक भन्यो भने तपाईँ उसको साथी होइन, उसलाई त झन् बर्बाद बनाउनुतिर लागेको हुनसक्छ। किनभने उसको प्रब्लम बुझ्ने, पहिला पहिचान गर्ने, एकचोटि होइन भन्यो भने रिसायो भने बुझ्नुहोस् कि ए हुनसक्छ है भनेर भन्नुपर्छ। यो चाहिँ delusion of reference. Delusion of guilt, यो चाहिँ आफूलाई गिल्ट महसुस गर्नु, आफूलाई एकदम दोषी महसुस गर्नु, एकदमै सामान्य लगभग लगभग सामान्य सामान्य कुरामा पनि आफूलाई एकदम खत्तमै, म जति खत्तम त मान्छे कोही छैन भनेर भनिनु, सामान्य गल्तीलाई पनि आमा मैले कत्रो ठुलो गम्भीर मिस्टेक गरेँ, सामान्य एउटा केही कसैलाई केही भन्दैन आमा कत्रो भने मैले यस्तो भन्ने हुँदैन थियो भनेको मतलब आफूलाई त्यस्तो बढी तैँले केही भनेको छैन स्या के टाउको दुखाएर भन्दा पनि होइन, उसलाई त्यो ऊ मान्नै तयार छैन, ऊ एकदमै आफूलाई एकदमै दोषी, एकदमै विक्षिप्त र एकदमै एकदम शर्मिन्दा हुन्छ नि, एकदमै पीडित महसुस गर्छ त्यो घटना परिघटनाको कारणले। मैले गर्नै हुँदैन थियो, मैले यस्तो हुनै हुँदैन थियो, यस्तो जस्तै अब घरमा श्रीमती छिन्, मानव बाटोमा हिँडेको कुनै महिलालाई हेऱ्यो भने आमा मैले किन यस्तो गरेँ, मैले किन धोका दिएँ, मैले हेर्नै हुँदैन थियो, यस्तै यस्तै प्रकारका, अथवा सामान्य केही मिस्टेक गरेँ मैले त्यो गर्नै हुँदैन थियो भने मतलब त्यो चाहिँ गिल्ट, डिलुजन अफ गिल्ट भन्छ त्यसलाई। डिलुजन अफ कन्ट्रोल, कसैले मलाई कन्ट्रोल गरिरहेछन्, कुनै भूतले, कुनै शक्तिले, कुनै दैवी शक्तिले, कुनै आत्माले, कुनै प्रेत आत्माले मलाई कन्ट्रोल गरे जस्तो लाग्छ, उसको विचारहरू कन्ट्रोल गरे जस्तो लाग्छ, उसलाई नै कन्ट्रोल गरे जस्तो लाग्छ। उसलाई कन्ट्रोल गरेको छैन भन्यो भने ऊ मान्नै तयार छैन, यसलाई केही थाहा छैन भन्छ। उसलाई कहाँ त्यस्तो हुन्छ, त्यो हुनै नसक्ने कुरा हो भने त यसले केही पनि थाहा छैन, यो त केही न कामको, यसले त कुरै बुझेन भन्ने हुन्छ। एकदम यो डिलुजन अफ कन्ट्रोल भन्छ यस्तो खाले प्रब्लमलाई। जस्तै मलाई कसैले कन्ट्रोल गरिरहेको छ, म आफ्नै मैले केही गर्न पाइरहेको छुइनँ, मेरो मन चाहिँ किन कस्तो कस्तो कसैद्वारा निर्देशित छ जस्तो, म किन आफै केही गर्न सकिरहेको छुइनँ, म सोच्न पनि सकिरहेको छुइनँ, म व्यवहार पनि गर्न सकिरहेको छुइनँ भन्यो भने होइन ह्या वायत भन्नु हुँदैन। त्यो त्यसलाई तुरन्त साइकाट्रिस्टकोमा लानुपर्छ, त्यसपछि चाहिँ काउन्सिलिङको जरुरत पर्छ। डिलुजन अफ नाइलिजम, यसमा बिरामीलाई के समस्या हुन्छ भने यो धरती, यो पृथ्वी सबै यो नाश हुँदैछ, यो सिद्धिँदैछ, लगभग लगभग सिद्धिन्छ भनेर एकदम दृढ विश्वास हुन्छ। यो एकदमै नश्वर क्या, यो चाहिँ नाश हुनेवाला छ, यो बर्बाद हुनेवाला छ भन्ने उसलाई एकदमै मजाले उसलाई एकदमै हो बर्बाद हुनेवाला छ भनेर एकदम तडपिरहेको हुन्छ। होइन भन्यो भने त उसलाई नबुझ्या हुन्छ कि नभए उसको खिलाफमा लागेको जस्तो हुन्छ। त्यसलाई चाहिँ डिलुजन अफ नाइलिजम भन्छ। त्यो प्रब्लम पनि कसैले भन्छ भने ए यो प्रब्लम रहेछ है भनेर बुझिदिनुपर्छ, अथवा तपाईँलाई त्यस्तो विचार आएको छ भने यो प्रब्लम हो है भनेर बुझ्नुपर्छ। Delusion of worthless and poverty, यसमा चाहिँ मेरो कामै केही छैन, मलाई यो संसारमा मेरो जतिको काम नहुने मान्छे, म जतिको खत्तम, म के अर्थ हो यो, म कुनै पक्षबाट सही छैन, म जरुरी छैन जस्तो लाग्छ उसलाई, एकदमै दरिद्र छु जस्तो, एकदमै अभाव, म मेरो कुनै यहाँ मेरो कुनै अर्थ छैन जस्तो लाग्छ। त्यो एउटा उसलाई भ्रम पैदा हुन्छ। त्यो उसलाई अर्थै देखाउँदिन थाल्यो भने त उसलाई त्यो झनै रिस उठ्छ। त्यो चाहिँ वर्थलेस एउटा प्रब्लम हो, पोभर्टी प्रब्लम हो, यो डिलुजन हो, यो पनि एउटा रोग हो। एरोटोम्यानिया, यसमा प्रब्लम यो छ कि यो कुनै मान्छेलाई कुनै विपरीत लिङ्गीले मलाई एकदमै माया गर्छ, एकदम विशेष प्रकारको माया गर्छ, मलाई लगभग कुनै न कुनै माध्यमबाट मायाको त्यो आभास दिलाइरहेछ, त्यो पठाइरहेछ त्यो मायाको सन्देशहरू, कुनै कुनै नजरै मिलाएर अथवा इसारा दिएर विभिन्न प्रकारले विशेष तरिकाबाट त्यो माया मलाई प्रस्तुत गरिरहेछ भने एउटा एकदम ठुलो भ्रम हुन्छ उसलाई। उसलाई होइन भन्यो भने त ऊ साह्रै चित्त दुख्छ। उसले होइन भनेकै स्वीकार्दैन। तिमीहरूलाई के थाहा छ र, तिमीहरूलाई केही त थाहा छैन, तिमीहरूले भन्दा हाउ मोडाउँछौ, मलाई त साह्रै माया गर्छन्, एकदमै प्रेममा छु, म त बरु त्यति माया गर्दिनँ, मलाई त्यति प्रेम गर्छन् भनेर भ्रममा एकदमै पिल्सिएर बसेको हुन्छ।
यो पनि एउटा एक प्रकारको डिलुजन हो, यसको लागि पनि ट्रिटमेन्ट गर्नु जरुरी छ। Delusion of mind being read. उसलाई के लाग्छ भने प्रब्लम हुने मान्छेलाई म जो कोहीको माइन्ड पढ्न सक्छु, दिमाग पढ्न सक्छु, उसलाई त्यो एउटा भ्रम छ। माइन्ड पढ्ने भन्ने यो संसारमा कहिल्यै हुँदैन, त्यो सम्भव पनि छैन। साइकोलोजीको स्टुडेन्टहरूले अथवा साइकोलोजिस्टहरूले पनि माइन्ड पढ्न सक्दैनन्, र पनि उसलाई चाहिँ त्यो भ्रम हुन्छ कि म जो कोहीको माइन्ड पढ्न सक्छु। उसलाई त्यो होइन, उसले त्यो भनेको पनि त्यो त आधारहीन तर्कहीन उसको एनालाइसिसहरू हुन्छ। उसले यदि पढ्यो भने पनि लु त लु त भनेर भन्यो भने, तर उसलाई त्यो भ्रम बसिराखेको हुन्छ र ऊ आफूलाई स्पेसल सोच्न थाल्छ। सोमेटिक डिलुजन, यो चाहिँ दैहिक भ्रम। यस्तोमा चाहिँ के हुन्छ भने म बिरामी छु जस्तो हुन्छ उसलाई, अथवा के किरा हिँडे जस्तो, केही न केही त मलाई रोग छ, मलाई त रोग नभएको भन्ने हुँदैन भन्ने एउटा एकदमै डरलाग्दो भ्रम हुन्छ उसलाई। जति ट्रिटमेन्ट गराए पनि अथवा डक्टरले केही छैन भने पनि उसले नबुझ्या जस्तो हुन्छ। उसले डक्टरले बुझ्नु भएन, मलाई गम्भीर रोग लागेको छ, कसरी बुझ्नुहुन्छ होला र भने जस्तो हुन्छ उसलाई। त्यो भ्रम उसलाई निप्ट्याउनको लागि चाहिँ मानसिक समस्या सम्बन्धी कुनै एन्टी एन्जाइटी अथवा एन्टिसाइकोटिक मेडिसिनहरू साइकाट्रिस्टहरूले दिनुहुन्छ। त्यसपछि बिस्तारो उसलाई काउन्सिलिङ गर्नुपर्छ। यस्ता धेरै प्रकारका समस्याहरू छन् यो भ्रमको समस्याहरूमा। यो भ्रमको समस्याहरू यति दर्दनाक तरिकाले, यति डरलाग्दो तरिकाले अगाडि आइरहेछ, तर मान्छेले यस्तो प्रब्लमलाई पागलपन भनेर भन्छन्। यो पागलपन होइन, यो मस्तिष्कमा केही न्युरोट्रान्समिटरमा केमिकलहरू थपघट भइसकेपछि हुने प्रब्लमहरू हुन्। यो उपचार सम्भव छ। यो छिटोभन्दा छिटो उपचार गऱ्यो भने सजिलै निको हुन्छ। पछि ए त्यतिकै मैले कस्तो भ्रममा रहेछु भन्ने हुन्छ उसलाई। उसलाई दैनिक जीवनमा आउनलाई सबभन्दा ठुलो भूमिका भनेको सुरुमै उसलाई औषधि चलाउनुपर्छ। उसलाई औषधि नचलाएसम्म उसको भ्रम कम हुनेवाला छैन। अनि औषधिले बिस्तारै काम गर्न थालिसकेपछि उसलाई साइकोलोजिकल ट्रिटमेन्ट साइकोथेरापीमा पठाउनुपर्छ। यी दुईटाले नै उसलाई अलिकति सल्भ नभएर अझै यो जटिल नै बन्दै गयो भने इलेक्ट्रोकन्भल्सिभ थेरापीहरू भनेको एकदम विद्युतीय तरङ्ग मस्तिष्कमा पठाएर दिइने थेरापीहरू हुन्छ, त्यो जरुरी हुन्छ, त्यो एकदम प्रभावकारी थेरापीहरू हो। त्यस कारण यो प्रब्लमले चाहिँ दुर्घटना निम्त्याउन, एकदम गम्भीर गम्भीर अपराधहरू घट्न, एकदमै बेकारको लफडाहरू खडा हुन्छ, भागाभाग हुन्छ, कतिको घरमा रुवावासी हुन्छ, अनि परिवारहरू टाउको थामेर बस्नुपर्छ, के भएको होला के भएको होला, यस्तो त त्योभन्दा सबभन्दा राम्रो बिस्तारा बिस्तारा उसलाई सम्झाएर, के सम्झाएर कि उसलाई यो उसलाई भ्रम हो नभन्दै, भ्रम होइन पनि नभन्नु, यो एकदम यहाँ सेन्सिटिभ पोइन्ट छ। होइन है छ यो तैँले भन्यो भने उसलाई ऊर्जा आउँछ, अब त हो हुँदै होइन भन्यो भने पनि ए कहाँ यार के हो के भन्नु खोज्यो यार, यस्तो एकदम 100% सत्य र गतिलो विचारहरू होइन भन्नै पाइँदैन भन्ने विचारहरू आउँछ। त्यस कारण उसलाई हो र होइनमा केही कन्फ्युज बनाउँदै हुन पनि सक्छ नहुन पनि सक्छ भन्दै उसलाई चाहिँ औषधि सेवन गराउने, विभिन्न तरिकाले कन्भिन्स गराएर तिमीलाई पीडा समाधान होस् भनेर, अथवा तिमी यसरी आत्तिनु त हुँदैन नि त, जे भयो भने तिमीलाई दैनिक फेरि के हुन्छ भने उसलाई एन्जाइटी लेभल पनि बढिरहेको हुन्छ, डिप्रेसन लेभल पनि बढिरहेको हुन्छ। तिम्रो पार्टनरको कारणले अथवा तिम्रो यो कसैले चिप्स फिट गर्दा कारणले तिमी पीडित त हुनु हुँदैन नि, तिमी त पीडित भयो नि, त्यो पीडा त कम गरौँ न कमसेकम। ल ओके केही फरक पर्दैन, तिमीलाई केही प्रब्लम भएको होइन, तर त्यो पीडा कम गरौँ भने बिस्तारै हो त है मलाई पीडा त भएको हो नि त भने चाहिँ उसले पीडा मात्रै हटाउनु भयो भने औषधि खाउँ भनेर अनि गइसकेपछि अनि साइकाट्रिस्टले बुझिहाल्नुहुन्छ, बुझेपछि त्यो मेडिसिन चलाइसकेपछि उसलाई अलिक सजिलो हुन्छ। अनि बिस्तारै काउन्सिलिङ गर्ने, काउन्सिलिङमा पनि अलिक अनुभवी काउन्सिलरकोमा जाने, उहाँले बिस्तारै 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 गर्दै उहाँलाई चेन्ज गर्नुहुन्छ। हरेक भ्रमहरूका अघि मैले जति लिस्ट दिएँ त्यो सबै भ्रमहरूका चेन्ज गरिदिनुहुन्छ र उहाँलाई सजिलो हुन्छ। मुख्य कुरा भनेको जागरण, मुख्य कुरा भनेको ज्ञान, मुख्य कुरा भनेको यो विषयको अवेरनेस चाहिँ एकदमै बढी चाहिन्छ, विशेष गरी परिवारमा, त्यसपछि पीडितमा। यो टाउको समातेर बसिराख्नुपर्ने अवस्था छैन यो पीडितका कारणले। यो पीडितका कारणले खालि झोक्रायो के भएको होला घरमा, बुवालाई के भएको, भगवान् मेरो त हालत के होला अब भनेर छोरछोरी श्रीमती तडपिराख्नु पर्दैन। श्रीमतीलाई छ भने श्रीमानहरू त्यसरी तडपिनु, खुरुक्क छिटोभन्दा छिटो नजिकको अनुभवी साइकाट्रिस्टकोमा जाने। पहिला साइकाट्रिस्ट भनेको चाहिँ औषधि विज्ञ, यो चाहिँ मनलाई स्टडी गर्दै औषधिहरू चलाइदिन्छ र मस्तिष्कमा रहेका रसायनहरू मिलाइदिने। कतिपय स्थितिमा अब हिप्नोटिक मेडिसिनहरू, कतिपय स्थितिमा anti depression medicine, antipsychotic medicine, mood stabilizer मेडिसिनहरू उहाँहरूले अनुभवका आधारमा अथवा उहाँहरूले ज्ञानका आधारमा, पढेका आधारमा अनि सबै मिलाइदिएर उसलाई कस्तो सजिलो बनाइदिनुहुन्छ। यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने।
कुरा हो। त्यस कारण यो हामीले यो डिलुजन के हो बुझ्यौँ, डिलुजन हुने कारण पनि बुझ्यौँ, डिलुजन के के प्रकारहरू छन् त्यो पनि बुझ्यौँ र डिलुजनको समाधानहरू के के बुझ्यौँ र परिवारले खेल्ने भूमिका पनि के के बुझ्यौँ। यी सबै बुझाइ हुँदाहुँदै तपाईँलाई अझै यो विषयमा थप जानकारी, यो विषयमा अझै छलफल, यो विषयमा अझै कसरी के के ट्रिटमेन्ट गर्ने त, कहाँ कहाँ लाने त, अथवा साइकोलोजिकल टर्म कन्डिसनबाट के हो त यस्तो प्रब्लमहरू भनेर अझै जान्न मन छ भने 9851177320, 9851177320मा तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। तपाईँहरू जतिखेर जुनसुकै स्थितिमा फोन गर्न सक्नुहुन्छ। अनि मैले बारम्बार भन्छु, उहाँलाई त्यो तर्क वितर्क गर्ने काम नगर्नु, उहाँलाई सिधै जसरी हुन्छ हस्पिटल लिएर जाने काम गर्नु। अनि 9851177320मा फोन गर्नुहोस्। म वासु आचार्य मनोविश्लेषक, तपाईँहरूलाई जहिले कहिले म फोन उठाउँछु, सकेसम्म मैले अनलाइन नै अथवा फोनबाटै केही समाधानहरू गर्छु, सकिएन भने पनि भेटेर तपाईँहरूका जिज्ञासाहरू मेट्नेछु भन्दै आजको यो डिलुजन सम्बन्धी समस्या, भ्रम सम्बन्धी समस्या, शङ्का सम्बन्धी समस्याका बारेमा केही व्याख्या विश्लेषणहरू भए तपाईँलाई कस्तो लाग्यो तपाईँहरू प्रतिक्रिया दिनुहोस् भन्दै आजको छलफल यहीँ समाप्त गर्छु। नमस्कार।